नमस्कार, कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी समसामयिक आर्थिक विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित हुने गर्छौँ। दर्शकवृन्द, आज हामीले कार्यक्रममा नेपालको पुँजी बजारको विषय लिएर आएका छौँ। वास्तवमा फरक फरक समयमा भइरहने सत्ता परिवर्तनले पुँजी बजार लगायत सम्पूर्ण आर्थिक क्षेत्रलाई व्यापक रूपमा असर गरेको छ। एउटा नीतिगत रूपमा स्थायित्व नहुँदाखेरि लगानीकर्ता लगायत आर्थिक क्षेत्रसँग सम्बन्धित सम्पूर्ण व्यक्तिहरूले समस्या झेल्दै आएका छन्। वास्तवमा हामी कहाँ किन स्थायी रूपमा नीति बन्न सकेका छैनन्, जसले गर्दा अर्थतन्त्रलाई बारम्बार प्रहार गरिरहन्छ, प्रहार भइरहन्छ? यस विषयमा हामी आज केन्द्रित रहेर छलफल गर्ने जमर्कोमा छौँ। विशेष गरी आज हाम्रो छलफलको विषय भने नेपालको पुँजी बजार हुनेछ। हामीसँग हुनुहुन्छ नेपाल इन्भेस्टर फोरमका अध्यक्ष तुलसीराम ढकाल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ।
नमस्कार।
सर, पछिल्लो समय नेपालको पुँजी बजारलाई कसरी चित्रण गर्नुहुन्छ हजुरले?
जुन किसिमले अन्य मुलुकहरूमा, एसियन मुलुकहरूमा, विश्व बजारहरूमा जसरी पुँजी बजारले फड्को मारेको छ, हामी पुँजी बजार त्यसरी फड्को मारिसकेको अवस्था अहिले पनि छैन। हामीलाई धेरै नीतिगत प्रहारहरू छन् र जुन राज्यमा बस्ने, निकायमा बस्ने उहाँहरूले पुँजी बजारपट्टि हेर्ने दृष्टिकोण पनि आज अहिलेसम्म पनि उहाँहरूको सकारात्मक भइसकेको अवस्था छैन। त्यसको लागि ज्वलन्त उदाहरणको लागि मैले के भन्न चाहेँ भने यो पुँजी बजारमा लगानी गर्ने भनेको के हो भनेदेखि तपाईँ हामीले कमाएर बचेका पैसा पुँजी बजारमा लगानी गर्ने एउटा पाटो र अर्को पाटो भनेको ब्याङ्क वित्तीय संस्थासँग लोन लिएर लगानी गर्ने हो। र पुँजी बजारमा 2068 सालदेखि पुँजी बजारमा ब्याङ्क वित्तीय संस्थाको लोन प्रवाह भएको देखिन्छ। तदनुरूप नै तपाईँको पुँजी बजार अगाडि बढ्दै गइरहेको अवस्थामा करिब करिब एउटा व्यक्तिले 2-2 अर्बसम्मको लोन लिएर लगानी गरिरहेको अवस्था थियो र यो अवस्थामा चाहिँ 2078 साल भदौ 8 गते मौद्रिक नीति मार्फत पुँजी बजारलाई प्रहार गरियो।
अब अहिले पनि यो सत्ता गठबन्धन, यो चाहिँ नि गठबन्धन, ऊ गठबन्धनका नाममा विभिन्न व्यक्तिहरू चाहिँ परिवर्तन भइरहने, नेतृत्व चाहिँ परिवर्तन भइरहने कुराले मूल रूपमा चाहिँ अर्थतन्त्रमा व्यापक रूपमा असर गरेको विश्लेषण गरिन्छ, हैन? अहिलेको सन्दर्भमा भर्खरै मात्र वर्षमान पुनले अर्थ मन्त्रालयको वागडोर सम्हाल्न आइपुग्नु भएको छ। हुन त उहाँ चाहिँ कति सफल कति असफल भन्ने कुरा अहिले नै हामीले चित्रण गरिहाल्न त उपयुक्त नहोला, तर विगतको कार्यकाल हेर्दाखेरि पुँजी बजारका लागि उहाँ आफैमा चाहिँ कस्तो व्यक्ति हो?
अब अर्थमन्त्रीज्यूबाट 2068 सालमा पनि उहाँ अर्थमन्त्री आउनुभएको थियो र अर्थमन्त्री हुँदाखेरि त्यो बेलामा आजको दिनमा जस्तो पेनिक अवस्था थियो पुँजी बजार त्यस्तै पेनिक अवस्थामा चलिरहेको थियो र उहाँलाई हामीले गएर भेट्यौँ। अर्थमन्त्रीज्यू, हामी चाहिँ धेरै ठुलो समस्यामा पऱ्यौँ, मारमा पऱ्यौँ, पुँजी बजार चाहिँ मारमा पऱ्यो भनिसकेपछि उहाँले के भन्नु भने ल तपाईँलाई परेको समस्या के के हो लिएर आउनुहोस्, म 1-2 दिन गरिदिन्छु भनिसकेपछि उहाँले तत्कालीन अहिलेको गभर्नरज्यू त्यो बेलामा डिपुटी गभर्नर हुनुहुन्थ्यो, उहाँले फोन गरिदिनु भयो र उहाँले केही नीतिगत सुधार गर्नुभयो जसको कारणले गर्दाखेरि पुँजी बजार चाहिँ माथि जाँदै गएर करिब करिब अब भनौँ न हिजोका दिनमा 3200सम्म इन्डेक्स पनि पुग्न सफल भयो।
यसको मतलब चाहिँ हामी आशा गर्न सक्ने ठाउँमा चाहिँ छौँ उहाँप्रति।
डेफिनेटली
तर उहाँले कार्यकाल सम्हाल्दै गर्दाखेरि पुँजी बजार त घटेको पनि थियो नि त फेरि
हो। अब डेफिनेटली तपाईँले कसरी भनिरहनु भयो, उहाँले सत्ता सम्हालेको हिजो 2 दिन भयो।
अघिल्लो कार्यकालको कुरा।
अघिल्लो कार्यकालमा त उहाँ सत्ता सम्हाल्दाखेरि यस्तो हुनसक्छ। अब उहाँ चाहिँ फरक चाहिँ तपाईँको पार्टीको व्यक्तित्व पुँजी बजारमा आउनुभएको थियो र अनि फरक व्यक्तिले उहाँले लिने नीति, उहाँले लिने चाहिँ कुन किसिमको पोलिसी लिनुहुन्छ भन्ने हिसाबले उहाँलाई त्यो बेलामा तपाईँले भने जस्तो पुँजी बजार घटेकै हो। अनि पुँजी बजार घटिसकेपछि अनि हामी उहाँलाई भेट्न गइसकेपछि मैले अघि नै जाहेर गरेँ तपाईँलाई, उहाँले चाहिँ तुरुन्तै रिस्पोन्स गरेर पुँजी बजार फर्किएको अवस्था हो। र अब अहिलेको सन्दर्भमा तपाईँ जोड्नुहुन्छ भने उहाँले पुँजी बजारको बारे होइन कि अन्य अर्थतन्त्र पनि धेरै बुझिसक्नु भएको छ। उहाँ एकचोटि अर्थमन्त्री भइसकिसकेपछि बाहिर बस्दाखेरि उहाँले हरेक कुराहरू चाहिँ अहिले राज्यले ल्याउने, अन्य अर्थमन्त्रीहरूले ल्याउने बजेटदेखि लिएर अर्थतन्त्र केलाएर बस्नु भएको छ जस्तो मलाई लाग्छ। र हिजोका अर्थमन्त्रीज्यूहरूले काम गर्नुभयो गर्नु भएन आफ्नो ठाउँमा त, तर उहाँले पोजिटिभ तरिकाले पनि हेरिदिनु भएन। गएको अर्थमन्त्रीज्यूले चाहिँ उहाँले कहिले पनि पुँजी बजार जहाँ पनि जहिले पनि उहाँ चाहिँ बोल्दाखेरि, फोरममा बोल्दाखेरि घर जग्गा र पुँजी बजारमा पैसा मात्रै गयो भने उहाँले पोजिटिभ हिसाबले नै हेर्नु भएन। हामी उहाँलाई कतिचोटि ढकढक्याउन गयौँ, जाँदा पनि उहाँले वास्ता गरिदिनु भएन। जस्तो व्यवस्थाको उहाँले उपेक्षा पुँजी बजारप्रति जुन हिसाबले हेर्नु पर्थ्यो त्यो नहेरेको कारणले नै पुँजी बजार 1800सम्म आएको अवस्था हो। र अहिलेको अर्थमन्त्रीज्यू चाहिँ यसमा पोजिटिभ हुनुहुन्छ। उहाँले के भन्नुभएको छ भने म चाहिँ आम लगानीकर्ताहरूलाई चाहिँ नीतिगत सुधार गर्छु र कटिबद्ध छु भन्नेको उहाँहरूको आवाज आइसकेको छ र पहिला पनि बुझिसक्नु भएको। र हामीले अहिले आशा गर्ने ठाउँ चाहिँ धेरै छ। किन भन्नुहुन्छ भने पुँजी बजार एकदमै तल्लो लेभलमा हो। पुँजी बजार अहिले 2000 भनिरहँदा पनि तपाईँले कोभिडमा हाम्रो 1140को सेरोफेरमा पुँजी बजार थियो, 1140बाट चाहिँ कोभिडको बेलामा 3200 पुगेको हो र अहिले हामी 2000 इन्डेक्समा छौँ भनिरहँदा पनि यो इन्डेक्स चाहिँ साँच्चीकै 2030 होइन। यो चाहिँ के हो, किन होइन भनेदेखि यो बिचमा धेरै कम्पनीहरू लिस्टिङ भएका छन्, धेरै पुँजी थपिएको छ। अहिले करिब करिब हेर्ने हो भने 1000को इन्डेक्सको सेरोफेरोमा छौँ। भनेपछि पुँजी बजारै यसै एकदमै तल्लो लेभलमा छ। अब पुँजी बजार तल्लो लेभलमा हुनुपर्ने चाहिँ अब विभिन्न तपाईँको भन्नुहुन्छ भने 2 वर्ष अगाडि हामीले लिएको लोन चाहिँ 7% लिएको लोन 15% पुगिसकेको। अब तपाईँको नीतिगत तपाईँको रिस्क वेटेज चाहिँ हामीले लिने लोनको चाहिँ 100%लाई उहाँले 150% गरिदिएको राष्ट्र ब्याङ्कले। अनि तपाईँको हामीले लिने लोन चाहिँ 4-12को नीति ल्यायो। अनि 2 अर्बसम्म जो मान्छेले लोन लिएको थियो त्यसलाई 1 वर्षभित्रमा तपाईँले चाहिँ लिएर आइज भन्ने किसिमको नीति ल्याइयो, जसले गर्दाखेरि चाहिँ पुँजी बजारमा बाहिरभन्दा सप्लायर मात्रै बढी भयो, जसको कारणले 1800सम्म आयो। र आजका दिनमा हेर्नुहुन्छ भने चाहिँ तपाईँको ब्याङ्कमा प्रशस्त मात्रामा तरलता छ, ब्याङ्कको ब्याज घटिसकेको छ।
ब्याजदर पनि घट्या छ, तरलता पनि सहज स्थितिमा छ, तर पनि बजारले चाहिँ नि सहज रूप लिन सकेन अथवा सहज भन्नाले बढ्न सकेन भनौँ न। किन यो हामीले अर्थतन्त्र बुझेका एकदमै पर्फेक्ट चाहिँ नि मेनलाई अर्थमन्त्री बनायो भनिरहँदा उहाँकै कारणले घट्यो त बजार त्यसो भए?
राज्यमा अर्थतन्त्र चलाउँछु भनेर बसिसकेको उहाँ जुनले साँचो लिएर बस्छ उहाँलाई जस अबजस उहाँलाई अवश्य जान्छ। उहाँले नीतिगत सुधार गर्न नसकेकै हो। जुन मैले अघि नै भनिसकेँ, 2078 साल भदौ 8 गते मौद्रिक नीति मार्फत पुँजी बजारलाई प्रहार गरियो। त्यो पुँजी बजारलाई प्रहार गरेपछि हामी पटक पटक चाहिँ तपाईँको हामीलाई 2078 साल फागुन 7 गतेमै फर्काइदिनुहोस्, हामीलाई हाम्रो सम्पत्ति राखेर लोन लिने व्यवस्था मिलाइदिनुहोस्, रिस्क वेटेज तपाईँको 150बाट तपाईँको 100मा ल्याइदिनुहोस् भनेर हामीले हार गुहार गरिरहँदा पनि उहाँ सुन्न नचाहने प्रवृत्ति उहाँको एकदमै उहाँले चाहिँ पुँजी बजार पर्ने हेर्ने दृष्टिकोणै सही नभएको कारणले नै पुँजी बजार चाहिँ धाराशायी भएको हो। अब समग्र अर्थतन्त्र त्यस्तो उहाँहरूले भने जस्तो तरिकाले बिग्रिसकेको अवस्था छैन। अब त्यो हेर्ने भने अर्थतन्त्र छैन भन्न कसरी भन्न सकिन्छ भने आजका दिनमा हाम्रो ब्याङ्किङ च्यानलमा राष्ट्र ब्याङ्कको वेबसाइट हामीले हेर्न सकिन्छ। 61 खर्ब 73 अर्ब हामीसँग डिपोजिट छ, हामीसँग ल्यान्डिङ 50 खर्ब 89 अर्ब छ र आजका दिनमा लगानी योग्य रकम 5 खर्ब 55 अर्ब 55 करोड म हुनै भन्छु है, यतिसम्म हामीलाई। तर त्यो छ, तपाईँले भने जस्तो ब्याज पनि घटिरहेको छ, ब्याज 15को ब्याज चाहिँ घटेर अब 10-9%मा आइसक्यो, तर लगानी गर्ने वातावरण जुन हो त्यो चाहिँ राज्यले क्रिएट गर्न सकेका छैन।
त्यसका लागि त निजी क्षेत्रलाई विश्वासमा लिन सक्नु पर्यो।
कन्फिडेन्स बिल्डअप गर्नु पर्यो। लगानीकर्ता हो, लगानीकर्ताहरूलाई के हुनु पर्यो भने तपाईँ हामीले कमाएर लगानी गरे पैसा मैले लगानी गरेर सुरक्षित हुन्छु भन्ने वातावरण जबसम्म हुँदैन तबसम्म पुँजी बजारमा लगानी कसका लागि गरिदिने? तपाईँले अहिले हेर्नुहुन्छ भने कोभिडको बेलामा आम लगानीकर्ताहरू थपिएको कुन बेला हो भने यो पनि डाटा हेर्नु जरुरी छ। जुन 19मा कोभिड आयो, कोभिडको बेलामा तपाईँको अन्य क्षेत्रहरू ठप्पै भए, उद्योग व्यवसाय आदि इत्यादि ठप्प भइसकेपछि र त्यही बेलामा तपाईँको अनलाइन पनि सुरु भयो। अब हिजोको दिनमा मैले अघि नै जाहेर गरेँ, एउटा 10 किता सेयर बेच्न किन्न बेच्न ब्रोकर कहाँ जानु पर्थ्यो, अहिले त म आफैले काम गर्न सक्छु भनिसकेपछि लगानीकर्ताहरू पनि त्यो चाहिँ पुँजी बजारप्रति आकर्षित रहे। र अर्को कुरा भनेको त्यो बेलामा लगानीका क्षेत्रहरू केही नभएपछि उद्योगी, व्यापारी, गृहिणी, स्टुडेन्ट आदि इत्यादि एजी होल सबै लगानीकर्ताहरू पुँजी बजारसँग गए। त्यसको फलस्वरूप नै आज 62 लाख लगानीकर्ताहरू यो पुँजी बजार हो। अब एउटा राज्यले के गरिदिनु पर्यो, 62 लाख लगानीकर्ताहरू पुँजी बजारमा आबद्ध छन्। राज्यलाई चाहिँ तपाईँको 14 अर्ब 6 करोडभन्दा बढी ट्याक्स कुनै बेला हामीले तिरेको अवस्था हो भनेपछि राज्य तपाईँको राज्यले दिनुपर्ने रोजगारको ठाउँमा लगानीकर्ताहरू आफै स्वरोजगार भइरहेका छन् भनेपछि यो राज्यले किन हेर्न चाहँदैन? र तपाईँको जबसम्म अर्थतन्त्र चलायमान बनाउँछु भनेर हेर्नु पुँजी बजार चल्दैन, एउटा अर्थतन्त्रको ऐना भन्ने गरिन्छ पुँजी बजारलाई।
चलाइँदैन भने ससाना व्यवसाय, आज तपाईँ हामी गयौँ भने ससाना व्यवसाय सबै चाहिँ अवस्था नजायज नराम्रो अवस्थामा भइसक्नु भएको छ। र किन भन्नुहुन्छ भने तपाईँको धेरै मान्छेहरू घर जग्गा र पुँजी बजारमै लगानी हो, नेपालमा अन्य क्षेत्र त केही पनि छैन। त्यही पुँजी बजारलाई उपहास गरियो। एउटा कुरा राज्यले को नजरमा यो पुँजी बजार पर्दैन भन्ने कहाँ पर्न सकिन्छ भने धितोपत्र बोर्डको अध्यक्ष पुस 21 गते उहाँको टाइम सिद्धियो, पुस 21 गते पनि एक महिना अगाडि उहाँ बिदामा बस्नुपर्छ। राज्यलाई सबै कुरो थाहा छ, उहाँ चाहिँ यो दिन अवकाश हुँदै भने आज दिनसम्म किन उहाँले चाहिँ एउटा धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्न सक्नु भएन? त्यो यो गम्भीर विषय हो।
हो, यो त गम्भीर विषय पनि छ।
अहिले भर्खर नोटिस निकालेको छ, तर कहिले निक्लिन्छ, कसरी उहाँ नियुक्ति हुनुहुन्छ, कहाँबाट आउनुहुन्छ थाहा छैन।
पक्कै पनि छ।
तपाईँको भनेको मतलब के हुनुपर्ने, राज्य यो पुँजी बजारप्रति उदासीन छ भन्ने कुरा त यसले जगजाहेरै छ नि। त्यही भएर राज्य चनाखो हुनुपर्छ। राज्यले एउटा पोलिसी बनाउँदाखेरि, अनि पोलिसी अर्को कुरा के छ भने एउटा सरकार चाहिँ निर्वाचित भएर आइसकेपछि 5 वर्षको लागि हो निर्वाचित हुन्छ भनेपछि राज्यले बनाउँदा एउटा पोलिसी 5 वर्ष बनाउनु पर्दैन। एउटा कम्पनी, एउटा घर चलाउनु त तपाईँको पोलिसी बनाएर एउटा कम्पनी चलाउन 5 इयर्सको प्लान बनाएर हामी चलाउँछौँ भनेदेखि तपाईँ राज्य चलाउन चाहिँ प्लान चाहिँदैन, त्यो चलाउनु पऱ्यो नि। उहाँहरूले सक्नुहुन्न, उहाँले विज्ञहरू हायर गर्नु पऱ्यो नि। विज्ञहरू हायर गरेर ठुल्ठुला कम्पनीहरूमा काम गरेका हामी जस्ता अलि ठुल्ठुला कम्पनी चलाएका मान्छेहरूले लिएर गएर बनाउनु पऱ्यो। तपाईँ पोलिसी बनाउनु पऱ्यो, राज्यले विज्ञहरू राख्नु पऱ्यो, आफूले सकिँदैन भने। अनि राखेर 5 इयर्सको तपाईँलाई अहिले के छ भनेदेखि तपाईँको कुनै पनि पोलिसी आज छ भोलि छैन।
जस्तो अब नेपाल राष्ट्र ब्याङ्कमा र अर्थ मन्त्रालयको नेतृत्व गर्दा चाहिँ फरक पार्टीका व्यक्तिहरू भएको कारणले यहाँ समन्वय मिलेन, आपसी द्वन्द्वका कारणले गर्दाखेरि पनि सेयर मार्केटमा त्यति सपोर्ट भएन भन्ने खालका कुराहरू सुनिन्थ्यो योभन्दा अगाडि। अब अहिले चाहिँ उही धारका व्यक्तिहरू भनौँ न, अब वर्षमान पुन र हाम्रो गभर्नरज्यू चाहिँ एउटै धारका व्यक्तिहरू हुँदा चाहिँ के मार्केटले अब चाहिँ नि सपोर्ट पाउला, मतलब उकालो लाग्ला?
त्यस्तो हुनु हुँदैन थियो।
हामी किनभने हामी कहाँ त स्ट्रङ नीति नै छैन नि त।
त्यो हाम्रो लागि दुर्भाग्य हो। कुन पार्टीको गभर्नर हुन्छ, कुन पार्टीको अर्थमन्त्री हुन्छ, कुन पार्टीको प्रधानमन्त्री हुनसँग त्यो जानु हुँदैन थियो। तर विगतमा त्यस्तै देखियो। कारण कसरी देखिन गयो भनेदेखि अर्थमन्त्री र प्रधान गभर्नरज्यू र अर्थमन्त्रीको कहिल्यै पनि तपाईँको पानी बाराबारको अवस्था पनि आयो भनेको त्यो त मार्केटमा आइसकेको कुरा हो, जगजाहेरै भएका कुराहरू हामीले बोल्नलाई केही गाह्रो भएन।
त्यो कुरा मार्केटमा देखियो।
र के हुनुहुन्थेन भने उहाँहरू चाहिँ उहाँहरूको होला सिद्धान्त मिल्ला नमिल्ला, पोलिसी मिल्ला नमिल्ला पनि एउटा कोठामा बसेर चाहिँ उहाँले काम गरिदिएको भए, एउटा जनतालाई देख्ने गरी काम गरिदिएको भए राम्रो हुन्थ्यो। तर उहाँहरूले त यस्तो छर्लङ्ग देखियो कि अब यतिसम्म भयो कि अब गभर्नरलाई अदालतसम्म पुर्याउने अवस्था पनि त्यो बेलाको सरकारले पुर्यायो। जसले पुर्याइसकेपछि उहाँले पनि अब प्रतिशोध साध्नुभयो होला भनौँ होइन। अब यी विभिन्न कारण भए जसको कारणले गर्दा त्यसको मारमा चाहिँ हामी पऱ्यौँ। आम पिपुल, आम लगानीकर्ता, पुँजी बजारमा लाग्ने लगानीकर्ता, आम व्यवसायी, उद्योगी व्यवसायी सम्पूर्ण हामी त्यसको मारमा पऱ्यौँ, जसको कारण आज यो अवस्था सिचुएसनमा आज अर्थतन्त्र यो अवस्था पुगेको छ।
अब जस्तो बजारमा कतिपय वस्तुहरूको मागै छैन भनिन्छ कि, किनभने बजार सुस्त छ अहिले भनिन्छ, त्यस्तै पुँजी बजारमा पनि सेयरको मागै छैन।
हजुर हजुर
यो चाहिँ के कारणले असर गरिरहेछ त?
होइन, यस्तो डेफिनेटली त मैले अघि नै जगजाहेर के गरेँ भने लगानीकर्तामा कन्फिडेन्सै छैन। पुँजी बजार लगानी गर्ने भनेको त दुई पैसा कमाउनको लागि तपाईँले बचाएर कमाएका पैसा लगानी गर्ने या तपाईँले लोन लिएर लगानी गर्ने।
कन्फिडेन्स।
लोन लिएर गर्दाखेरि तपाईँलाई इन्ट्रेस्ट तिरेर दुई पैसा तपाईँले कमाउनु पर्यो र तपाईँले लगानी गर्दाखेरि के हुनु पर्यो, तपाईँले ब्याङ्कमा राख्ने ब्याजभन्दा बढी पाउनु पर्यो, अनि तपाईँलाई आउनु पर्यो एउटा। अरू कुरो के भने पुँजी बजारमा लगाएपछि म सुरक्षित छु भन्ने कुरा पनि आभास हुनु पर्यो तपाईँलाई, अनि नै तपाईँले पुँजी बजारमा लगानी गर्नुहुन्छ। त्यो किसिम त्यो आवास गराउने काम त के हो भने राज्यमा बस्ने, राज्यका निकाय बस्ने चाहिँ तपाईँको अर्थमन्त्रीदेखि लिएर गभर्नरज्यूदेखि लिएर धितोपत्र बोर्ड आदि इत्यादि जुनसँग हामी स्टेक होल्डर हामी छौँ, स्टक सिडिएस सबैले उहाँहरूलाई हामीलाई विश्वास दिलाउनु पर्यो नि। र कसैका लागि, सरकारका लागि, सरकारलाई ट्याक्स पाउँछ भनेर, रोजगार सिर्जना हुन्छ भनेर कसैले लगानी गर्ने होइन।
फेरि यहाँले जस्तो यहाँले चाहिँ नै अहिले मुलुकको अर्थतन्त्र त्यति धेरै बिग्रिसकेको अवस्था पनि छैन, आत्तिनुपर्ने स्थिति पनि छैन, हामी नर्मल स्थितिमा छौँ भनिरहँदाखेरि नेपालको पुँजी बजार चाहिँ आशासित रूपमा बढ्न सकेको छैन।
त्यो हजुर हजुर
यहाँहरू जस्ता लगानीकर्ता, विशेष गरी ठुला लगानीकर्तालाई के आरोप लाग्ने गर्छ भने हामी चाहिँ स्वतन्त्र छौँ लगानी गर्न, हामी कहाँ लगानी गर्न स्वतन्त्रता छैन।
हजुर
यहाँहरू जस्ता लगानीकर्ताले बाह्य मुलुकहरूमा चाहिँ लगानी गर्नुभएको छ। अब छिमेकी मुलुक भारतकै कुरा गर्ने हो भने पनि प्रधानमन्त्री मोदी आइसकेपछि लगातारको वृद्धि छ सेयर मार्केटमा पनि, होइन?
हजुर,
अहिलेका हाम्रा ठुला लगानीकर्ताहरू सबै त्यतैतिर खनिएका छन्। जब उताको मार्केट घट्न थाल्दैन तबसम्म नेपालको पुँजी बजारमा वृद्धिको छनकै छैन भन्ने खालका विश्लेषणहरू पनि हुने गर्छन्। के तपाईँहरूले लगानी गर्नुभएको छ उता?
हामीले गरेका छैनौँ प्रत्यक्ष रूपमा, त्यसरी कसैले पनि गरे जस्तो लाग्दैन, किनभने हाम्रो नेपालको कानुन अनुसार हामीले पैसै लान पाइँदैन। पैसै लान नपाइसकेपछि कसरी लगानी गर्ने त्यो कुरै भएन। होला कोही व्यक्ति बाहिरबाट आएर लगानी गर्नु थियो, अर्थात् इन्डियन लगानीकर्ता, विदेशी लगानीकर्ताहरू एनआरएनलाई लगानी गर्ने भनिरहेको छौँ हामी, एनआरएनलाई भित्र्याउने भनिरहँदा एनआरएनहरू त्यस्तो ग्रुपको साथीभाइहरूले जुन कन्फिडेन्स नेपालमा नभइसकेपछि विभिन्न क्षेत्रमा लगानी गरेको होला। अब विभिन्न वेबाट गर्ने त्यो अलग कुरा होला, कसैले गरे होला, त्यो हामीसँग डाटा पनि छैन, त्यो नहुने कुरा हामीले बोलेर पनि भएन। तर कानुन त हामीले बाहिर लगानी गर्न पाइँदैन। हामी नेपालकै पुँजी बजारमा लगानी गर्ने हो, यही माटोमा जन्मिने हो, यही माटोमा हामी लगानी गर्ने हो, यहीँ मर्ने हो।
अनावश्यक कम्पनीहरू उचालिरहेछन् कि अहिले बजारमा, न तिनको इपिएस राम्रो छ, होइन, न चाहिँ उनीहरूको चाहिँ स्ट्यान्डर्डै त्यो लेभलको छ।
हजुर हजुर हजुर
अब सामान्यदेखि सामान्य कम्पनीहरू चाहिँ दिनमा चाहिँ सर्किट हानिरहेछ, तर एकदम राम्रो पुँजी भएका कम्पनीहरू चाहिँ पिल्सेर बस्नु परिराखेको छ।
हजुर हजुर हजुर।
यसमा चाहिँ ऱ्यासनल इन्भेस्टर नभएको हो कि, अथवा हाम्रा नीति नियमले नै काम गरिराखेका छैनन् कि, अथवा यहाँहरू जस्ता अग्रजहरूले चाहिँ लगानीकर्तालाई बुझाउन सकिरहनु भएको छैन कि, के छ समस्या चाहिँ?
अब लगानीकर्ताले के गर्नु पर्यो भने तपाईँको हल्लाका भरमा कुनै नयाँ कम्पनी आउँदैमा सानो कम्पनी भन्दैमा लगानी गर्ने होइन कि त्यही भएर नै पुँजी बजार मान्छे लगानीकर्ताहरू धेरै डुब्ने आउने कमाउने, कसैले कमाउला त्यस खेलमा कोही, तर धेरै मान्छेले गुमाउँछन्। त्यही भएर लगानी गर्नुभन्दा अगाडि चाहिँ हामी आम लगानीकर्ताले केही न केही पुँजी बजारको बारेमा ज्ञान लिएर मात्रै पुँजी बजारमा छिर्नुपर्छ। त्यो कम्पनीको नेटवर्क के छ, त्यो कम्पनीले के दिँदैछ, त्यो कम्पनीको पर्फर्मेन्स के छ, त्यो कम्पनीका सञ्चालकहरू कस्ता छन्, विगतमा त्यसले डिभिडेन्डहरू कस्तो किसिमको प्रोभाइड गरेको थियो र आउने फ्युचर प्लान के छ, त्यो हेरेर लगानी गरियो भने तपाईँले भने जस्तो हुँदैन। अब होइन तपाईँको के छ भने साना, अब यहाँ त तपाईँको यो संसारकै, नेपालको मात्रै नभनौँ, संसारकै खेल हो पुँजी बजार भनेको। जसको पुँजी छ त्यसैले खेलाउने नै हो, त्यसमा दुई मात्रै रहेन। नेपाल मात्रै नभनौँ, विश्वमा जहीँ पनि त्यही नै हो। तर त्यो भित्रमा बसेर आफूले चाहिँ बुझेर जानेर लगानी गरियो भने अवश्य नै पैसा कमाइन्छ। एउटा एक्जाम्पलको लागि तपाईँ समुद्रमा हाम फाल्दै हुनुहुन्छ, त्यहाँ तपाईँले सिप एउटा हिरा टिप्नु छ, तर तपाईँ हिरा टिप्नलाई त्यो समुद्रमा मापन नगरिकन त्यसको पानीको बहाव कति छ, म त्यो पौडिन जान्दछु कि जान्दिनँ भनेर तपाईँ हिराको पछाडि लाग्नु भने के हुन्छ? अवश्य डुबिन्छ। त्यस्तै पुँजी बजार पनि त्यही हो, सेम हो।
तर त्यो सिस्टममा कसरी चल्या छ र सर नेपालको पुँजी बजार?
होइन, त्यो त सिस्टम बनाउने भनेको तपाईँ हामीले नै हो, हामी आम लगानीकर्ताले नै हो। राज्यले त तपाईँको त्यो एउटा पोलिसी बनाइदिएको छ, त्यो पोलिसीभित्र रहेर हामीले काम गर्ने हो। त्यो सिस्टम बनाउने भनेको त हामी आम लगानीकर्ताले नै हो। त्यो बुझेरै त्यो मलाई लाग्छ हिजोका दिनमा तपाईँले भने जस्तो जति थिए उतार चढाव हुन्थे, अब धेरै कम पनि भइसकेको छ, धेरै लगानीकर्ता बुझ्ने पनि भइसकेका छन् र मलाई अझै पनि नबुझ्ने लगानीकर्तालाई बुझेर मात्रै लगानी गर्न आह्वान गर्छु। त्यसरी बुझेर लगानी गरियो भने डेफिनेटली मान्छे डुबिन्छ जस्तो लाग्दैन, पुँजी बजारमा कमाइन्छ।
नेपालको पुँजी बजार सिस्टमेटिक रूपमा चल्या छ त त्यसो भए?
हो, हामीले बनाउने हो, राज्यले त पोलिसी बनाइदिने होला, उतार चढाव होला, कसैले कुनै कम्पनीहरू चाहिँ खेलाउन खोज्यो होला, बढायो होला, घटायो होला, त्यसमा हामी पर्नु भएन नि। हामीले त बुझेर लगानी गरौँ न, त्यसको पछाडि नलाग्दै भइगयो त। कसैले कम्पनी उचाल्दैछ भने त्यो कम्पनी नलाग्दै भएन, किन लाग्नु पर्यो त? र कसैले चाहिँ ल यो कम्पनी कमाइन्छ अरे भन्दै पहिला बुझ्नु पऱ्यो नि त्यो कम्पनीको अवस्था के हो, सिचुएसन के हो, नेटवर्क के हो, कम्पनीको इपिएस कति हो, पी रेसियो कति हो, कति कम्पनीको कति। यतिसम्म मैले सुनेको छु कुनै साथीभाइको कम्पनीको नामै थाहा नभए पनि पैसा कमाएर ल मैले त यति कमाएँ भने कम्पनीको नाम के हो, अब मलाई त कम्पनी त थाहा भएन भने त्यस्तो पनि मान्छेहरू हुनुहुन्छ लगानीकर्ता। तर त्यसरी प्लिज नआइदिनु होला।
पुरै दोष पनि त लगानीकर्तालाई दिन त मिलेन नि फेरि।
होइन होइन, हामी पहिलो त हामी लगानी गर्न जान्छौँ भने हाम्रै दायित्व हो। हेर्नुहोस्, यसमा चाहिँ म चाहिँ के भन्छु, अहिले पनि म लगानी गर्दैछु भने मेरै दायित्व हो। मसँग पहिला मेरो क्यापेसिटी के छ, मैले कति लगानी गर्ने, कस्तो कम्पनीमा लगानी गर्ने, मलाई कसैले समातेर त्यहाँ लगानी गर्दा भन्दैन नि, मेरो दायित्व हो नि त। मैले छानी छानी लगानी गर्न पाउँछु त। 273वटा कम्पनी, लगभग 300वटा कम्पनी छन् त, त्यही कम्पनीमा किन जानु पर्यो म? मैले छानी छानी लगानी गर्ने अधिकार छ, म स्वतन्त्र छु भनेदेखि मैले चाहिँ किन तपाईँ नबिनाजीले नै किनेको कम्पनीमा जानुपर्ने त? मै तुलसीराम ढकालले किनेको कम्पनी पछाडि किन लाग्नुपर्ने त? बुझ्नु पर्यो पहिला, बुझेर लगानी गरियो भने डुबिँदैन।
अनि यस्तो यो ग्रुप रेटिङ लगायतका कुराहरूलाई चाहिँ कसरी नियन्त्रण गर्न सक्छ त लगानीकर्ताले?
होइन, यो त यस्तो भएको छ, विकृति भएको छ भने नियमन निकाय छ। हाम्रो नियमन निकाय भने धितोपत्र बोर्ड हो। धितोपत्र बोर्डले कारवाही गर्न सक्नुपर्छ। यी कुराहरू तपाईँले भने जस्ता कुराहरू बेला बेलामा आइरहन्छन्। ठुला लगानीकर्ता, साना लगानीकर्ता, कसैले चाहिँ डुबे आदि इत्यादि भन्ने कुराहरू आउँछन्, गलत इन्फर्मेसनहरू दिए भन्ने कुराहरू आउँछन्। अब यी कुराहरूको लागि चाहिँ सबै नियमन निकाय छ, धितोपत्र बोर्ड हो। हामीले त उहाँलाई घचघच्याउने हो धितोपत्र बोर्डलाई, र धितोपत्र बोर्ड हाम्रो अभिभावक हो जो उसले नै कारवाही गर्न सक्नुपर्छ।
यो 10 कित्ता नीति परिमार्जन गर्ने कुरा चाहिँ बजारमा व्यापक रूपमा छ, यो कतिको व्यवहारिक छ?
आजका दिनमा हामी 62 लाख लगानीकर्ता कसरी भयौँ भन्दा यो 10 किताको नीतिले हो। 10 किताको नीति हुन्थेन भने 62 लाख लगानीकर्ता पनि हुन्थेन होला। र हिजोका दिनमा त्यही 10 किता लगानी गरेर कोही चाहिँ 4-5 हजार 50 हजारसम्म बेचेको सेयरको पनि थाहा छ मलाई। त्यही स्वादले पुँजी बजारमा लगानीकर्ताहरू छिरेको छन्। भनिसकेपछि यसका राम्रा नराम्रा पक्ष दुइटै छन्। एउटा त आम लगानीकर्ताहरू छिरियो, त्यसमा ठिकै होला। कतिपय चाहिँ के हो भने यो सेयर छिरलियो, अघि तपाईँले भनेको कुरा अब यहाँनिर आउँछ। 10-10 किता सेयर बाँड्या छ, अनि तपाईँको सेयर 10 किता मानौँ एउटा कुनै कम्पनीको 20 करोडको कम्पनीको सेयर आयो आइपिओ भने त्यो सेयर छिरलियो, 10-10 किताभन्दा सेयरै छैन। नभइसकेपछि के हुन्छ भने अब लगानीकर्ताले के भन्छ भने सेयर, अब यो सेयर बजार भनेको त डिमान्ड र सप्लाईमा भर पर्ने हो। त्यो बेलामा मान्छेले केही पनि हेर्दैन, नाफा घाटा हेर्दैन, अनि उसले डिमान्ड राख्छ, एउटा राख्छ अर्को। अब 10-10 किता सेयर त कहाँ आज अब तपाईँ 10 किता हाल्नुभयो भोलि नै बेच्नुहुन्छ भन्ने पनि छैन, बिर्सिनुभयो हिँड्नुभयो कता जानुभयो, आहा तपाईँलाई कुन बेला समय पर्छ त्यो बेला बेच्नुहुन्छ भनेपछि बिक्रीमा आएन। नआइसकेपछि डिमान्ड बढ्दै गयो, अब सेयर प्राइस बढ्दै 400-500 600 700 पनि पुगेको अवस्था हो हाम्रो सिचुएसनमा। अनि अब कुनै बेलामा के हुन्छ भने लगानी होइन अब त्यो यति रेट आइसक्यो भन्छ, अब सप्लाई बढ्छ, रेट आएछ 100 रुपियाँ लगानी गरेँ मैले, 1-1.5 महिनामै 600 रुपियाँ पुग्यो भनेपछि त अब बेच्नुपर्छ भन्छ, सप्लाई आउँछ। सप्लाई आउने बित्तिकै त्यो जो मान्छेले चाहिँ किनिरहेको थियो त्यो बेलामा त्यो मान्छे नै बेच्न थाल्छ। अब के हुन्छ, फेरि पुँजी बजार घट्न थाल्छ। अब अनि के हुन्छ भने ल साना लगानीकर्ता अथवा नबुझ्ने लगानीकर्ता डुबियो, तर त्यो चाहिँ हामीले बुझ्न सक्नुपर्छ। यसले गर्दाखेरि तपाईँको 10 किता जुन भन्नुभयो नीतिले, अब यी विकृतिहरू पनि आएका छन्, तर समग्र भन्ने भने पुँजी बजारको आम लगानीकर्तालाई स्वाद चाख्ने मौका भनौँ न चाहिँ पुँजी बजार यो 10 किताले नै दिएको छ।
अहिले बजारमा अब होटल त आइसकेका छन् होइन, हस्पिटलहरू पनि आउने कुरा छ।
हजुर,
यसै गरी अब भोलि केही सामान्य कम्पनीहरू जस्तो चिया पसल, कफी सप लगायतका कम्पनीहरू पनि आउने इच्छा व्यक्त गर्लान्, यसले भोलि पुँजी बजारमा असर गर्दैन?
अब यो चाहिँ तपाईँको धितोपत्र बोर्डले यस्ता कुराहरूलाई रोक्न सक्नुपर्छ। कुन कम्पनीलाई पब्लिकमा दिने, कुनलाई नदिने, धितोपत्र बोर्डको नि गाइडलाइन्स छ, उहाँहरूको नि क्राइटेरियाहरू छन् होइन, त्यो क्राइटेरिया मिट गरेकोलाई मात्रै पब्लिकमा जान दिनुपर्छ। किनभने राज्यले तपाईँलाई चाहिँ उसले फेसिलिट गरेको छ, तपाईँको पब्लिकमा जाने बित्तिकै ट्याक्स छुटका कुराहरूदेखि लिएर यावत कुराहरू दिएको हिसाबले गर्दाखेरि अनि कम्पलसरी बजेटमै कम्पलसरी पनि भनेको छ, 1 करोडभन्दा माथिको लाई चाहिँ पब्लिकमा जानुपर्ने भन्ने कम्पलसरी गरेको कारणले गर्दा राम्रा कम्पनी पनि आउलान्। अनि राम्रा कम्पनी आउने चाहिँ अहिले बुक बिल्डिङ जुन प्रथा सुरु भयो सर्वोत्तम सिमेन्टबाट, अब यो कारणले पनि मार्केटमा आउँछन्, नआउने होइन। अब हिजोका दिनमा चाहिँ के थियो भने उसको नेटवर्क चाहिँ धेरै छ, तर उसलाई बुक बिल्डिङमा पनि नदिने, तपाईँको प्रिमियममा पनि सेयर जारी गर्न नदिने प्रचलनले गर्दाखेरि अब मैले वर्षौँदेखि खोलेको कम्पनी, मेरो कम्पनीको चाहिँ 1000 रुपियाँ नेटवर्थ होला, मलाई 100मा दे भन्दा त दिने कुरो आएन। तर अहिले राज्यले चाहिँ त्यही सोचेरै तपाईँ पोलिसी बनाइसकेको छ। त्यो कारणले गर्दाखेरि राम्रा कम्पनी पनि आउनुपर्छ। अब नराम्रा कम्पनीलाई चाहिँ जस्ता पनि कम्पनीलाई पब्लिकमा आएर पब्लिकमा फसाउने काम चाहिँ गर्नु हुँदैन। यो धितोपत्र बोर्डको काम हो, धितोपत्रले रोक्नुपर्छ। हजुर
अहिले अब मुलुकमा चाहिँ दुईवटा स्टक एक्सचेन्जको पनि चर्चा बेला बेला चल्ने गर्छ, सेलाउँदै गरी पनि रहेछ।
हजुर हजुर हजुर।
वास्तवमा आवश्यक हो कि होइन
हामीले विगत 15 वर्षदेखि नै स्टक एक्सचेन्ज दोस्रो चाहिन्छ भनेर आवाज उठाएर हिँडेको हामी, र किन चाहिन्छ त भन्ने कुरा महत्त्वपूर्ण हो। जस्तै अहिले भइरहेको कम्पनी जुन स्टक एक्सचेन्ज छ, हाम्रो त सानो संरचना छ, हामीसँग थोरै कम्पनी छन्, लगानीकर्ता थोरै छौँ। यो अवस्थामा यही स्टक एक्सचेन्जले हामीलाई चाहिने जति सुविधा दिएको भए हामीले अर्को स्टक एक्सचेन्ज आवश्यक थिएन होला। तर यो स्टक एक्सचेन्जले केही पनि गर्न सकेन। इक्जाम्पलको रूपमा 3 अर्बको कारोबार हुँदाखेरि ल्याएको सफ्टवेयर 12 अर्बको कारोबार 22 अर्बसम्मको त सफ्टवेयर काम भइसक्यो, तर उनीहरूले कुनै पनि सफ्टवेयर थप्न सक्दैन, कुनै प्रविधि भेट्याउन सक्दैन, कुनै प्रोडक्टहरू ल्याउन सक्दैन। एउटा कुनै काम गर्नु पर्यो भने एउटा चाहिँ तपाईँको त्यो सरकारी लेनदेन यति प्रोसेस लामो छ। हाम्रो सेयर बजार डुबेर कहाँ पुगिसक्यो, अब टिएमएस बिग्रिएको छ, तपाईँको सफ्टवेयर बिग्रिएको छ, उनीहरूले खरिदे अनि हेरेर पल्टाएर बस्छ, होइन?
सर? भोलि नयाँ स्टक एक्सचेन्जले चाहिँ यही चुस्त रूपमा काम गर्छ भन्ने कसरी विश्वास गर्ने?
होइन, डेफिनेटली गर्छ,
भोलि समस्या भयो भने अर्को खोल्ने फेरि?
होइन डेफिनेटली। म तपाईँलाई भन्छु, यसमा नेपालमा 3टा ब्याङ्क थिए, कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क, वाणिज्य ब्याङ्क। 3टा ब्याङ्क हुँदाहुँदै प्राइभेटलाई किन लाइसेन्स दिनु पर्यो? तत्कालीन त्यो बेलाको अहिलेको नबिल ब्याङ्क, त्यो बेलामा अरब ब्याङ्क 2042 सालमा खुले होइन? तपाईँले त्यो बेला खुलिसकेपछि कति 32वटा ब्याङ्कहरू पुगेका होइन? तपाईँ ब्याङ्क बनिसकेपछि ती ब्याङ्कहरू कति भए? प्रतिस्पर्धी भए, सेवामुखी भए, जसको कारणले गर्दा कि ती वर्षौँदेखि नाफा नदिएका सरकारी ब्याङ्कहरू नाफा बाँड्न थाले। तपाईँ हामी चाहिँ आज मोबाइलमा मेरो सबै ब्याङ्किङ कारोबार आज ब्याङ्क मोबाइलबाटै हुन्छ, यहाँ अनलाइन सिस्टमबाट कारोबार हुन्छ। यो सुविधा कसले दियो भन्दा प्रतिस्पर्धा। जब प्रतिस्पर्धा हुन्छ तब तपाईँको सुविधा पब्लिकले पाउँछ। नयाँ नयाँ तपाईँको सफ्टवेयर आजको 21औँ शताब्दीमा तपाईँको हिजो 2050 सालमा 50-30 वर्ष अगाडि खोलेको जुन सोच हो त्यही सोचले चल्छ। र हिजोका दिनमा तपाईँको 5-7वटा कम्पनी थिए स्टक एक्सचेन्ज खुलेको, हामी अम्लामा गर्ने लगानीकर्ता थियौँ, आज 62 लाख लगानीकर्ता गयौँ, किन नयाँ स्टक एक्सचेन्ज चाहिँदैन? चाहिन्छ। यत्र तपाईँको 300वटा करिब करिब कम्पनीहरू लिस्टिङ भइसक्यो, त्यो कारणले पनि नयाँ स्टक एक्सचेन्ज चाहिन्छ। नयाँ स्टक एक्सचेन्ज चाहिँ अब कसरी आउँछ, के आउँछ, यो चाहिँ विभिन्न एङ्गलमा रोकिराखेको अवस्था छ। चाँडोभन्दा चाँडो हाम्रो पहिला अदालतमा नै गरेर रोकिएको, त्यहाँबाट पनि ब्रेक थ्रु भइसकेको, अर्थ समितिमा पनि ब्रेक थ्रु भइसकेको, तर लाइसेन्स चाहिँ अहिले पनि रोकिएको छ। जति सक्दो चाँडो लाइसेन्स दिएर लगानीकर्ताले एउटा लगानीको वातावरण बनोस्, लगानी गर्ने आवास हामीले पनि लगानीकर्ता हामी सुरक्षित छौँ भन्ने कुरो हुनु पर्यो र नयाँ नयाँ प्रविधिहरू पाउनु पर्यो अनि पुँजी बजार विकास हुन्छ।
हस् सर, महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद।
Thank you, धन्यवाद तपाईँलाई धेरै धेरै धन्यवाद।
यसका साथै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते।